Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज मिति 2070 साल माघ 3 गते शुक्रबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले अनसनमा बसेका डाक्टर गोविन्द केसीको समर्थनमा देशव्यापी स्वास्थ्य सेवा प्रभावित, कांग्रेसका तीनै शीर्ष नेताहरूबीच कुरा मिलेन, एकीकृत माओवादी पनि राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनको पक्षमा शीर्षकका समाचारका साथै संयुक्त राज्य अमेरिकाका राष्ट्रपति र उहाँकी श्रीमतीबीच सम्बन्ध विच्छेद हुने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। डिनको राजीनामा आएन आन्दोलन देशव्यापी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका डाक्टर गोविन्द केसीले आफ्नो माग सम्बोधन नभएको भन्दै बिहिबार पनि आमरण अनसन तोडेका छैनन्। शिक्षा मन्त्री माधव पौडेलको अगुवाईमा बिहिबार रातिसम्म बसेको त्रिवि परिषद सहितको बैठकले चिकित्सा शास्त्र अध्ययन संस्थानलाई स्वायत्त बनाउने बारे अध्ययन गर्न कार्यदल गठन गरेको छ। स्रोतका अनुसार केसीले मुख्य मागका रूपमा उठाएको संस्थानका डिन शशि शर्माको राजीनामा बारे बैठकमा छलफलै भएन। संस्थानका सहायक डिन विमल सिन्हाले भने केसीको शर्माको राजीनामा नआएसम्म अनसन तोड्दिन भन्नुभयो। संस्थानका पूर्व डिन रमेशकान्त अधिकारीको संयोजकत्वमा गठित 6 सदस्यीय कार्यदललाई 45 दिनभित्र चिकित्सा शास्त्र अध्ययन संस्थान र इन्जिनियरिङ अध्ययन संस्थानलाई स्वायत्त विश्वविद्यालय बनाउने बारे अध्ययन गरी प्रतिवेदन पेश गर्न भनिएको छ। शिक्षा मन्त्रीले अहिले नयाँ मेडिकल कलेजलाई सम्बोधन नदिने निर्णय भएको जानकारी दिए। उनले भने केसीका माग सरकारले भन्दा त्रिवीले सम्बोधन गर्नुपर्ने खालका छन्। संस्थानका तत्कालीन डिन प्रकाश सायमीले राजीनामा दिएपछि नियुक्ति भएका शर्मालाई हटाउनु पर्ने र राजनीतिक हस्तक्षेप बन्द गर्नुपर्ने केसीको माग छ। नयाँ मेडिकल कलेजलाई सम्बोधन दिन शर्मालाई ल्याइएको आरोप केसीको छ। केसीको समर्थनमा देशभरिका चिकित्सक आन्दोलित भएका छन्। केसीको समर्थनमा त्रिवी शिक्षण अस्पतालका फ्याकल्टी डाक्टर एसोसिएसन, रेसिडेन्स र इन्टर्न डाक्टरले समेत शुक्रबारदेखि आन्दोलन कडा पार्ने निर्णय गरेका छन्। उनीहरूले आकस्मिक र भर्ना गरिएका बिरामी बाहेकको उपचार नगर्ने बताएका छन्। त्यसैगरी पूर्व डिन सायमीले अनावश्यक दबावका कारण आफूले राजीनामा दिएको बताएका छन्। उनले विज्ञप्ति जारी गरी मेडिकल कलेजलाई सम्बन्धन दिन दबाव परेपछि राजीनामा दिएको स्पष्ट पारेका हुन्। कांग्रेसमा तीनै नेताले दाबी छाडेनन् शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, संविधान सभाको ठूलो दल कांग्रेसभित्र प्रधानमन्त्रीका लागि शीर्ष तीन नेताबीच सहमति हुने सम्भावना क्षीण हुँदै गएको छ। सभापति सुशील कोइरालाले प्रधानमन्त्रीमा आफूलाई पार्टीबाट सर्वसम्मत बनाउन बिहिबार बोलाएको पछिल्लो बैठकमा समेत वरिष्ठ नेता शेरबहादुर देउवा र उपसभापति रामचन्द्र पौडेल दुवैले दाबी नछाडेपछि सहमतिको सम्भावना न्यून देखिएको हो। तीन शीर्ष नेताबीच पटक पटकका छलफलमा समेत सहमति हुन नसकेपछि संसदीय दलको नेता प्रधानमन्त्रीको उम्मेद्वार निर्वाचन प्रक्रियाबाट चयन गर्न पार्टीभित्र दबाव पर्न थालेको छ। देउवा र पौडेललाई मनाउन नसकेपछि कोइराला समेत दलको नेता चयन गर्न चाँडै निर्वाचन प्रक्रियामा जाने मनस्थितिमा पुगेको उनी निकट एक नेताले बताए। पटक पटकको बैठकमा देउवा र पौडेलले दाबी नछाडेपछि कोइरालाले दलको नेता चयनका लागि निर्वाचन समिति गठन गर्न कांग्रेस केन्द्रीय समितिको बैठक शनिबारका लागि बोलाएका छन्। कोइराला, देउवा र पौडेलबीच बिहिबार बिहानको बैठकमा एकले अर्कालाई नस्वीकारेको सभापति निकट स्रोतको भनाइ छ। राष्ट्रपतिको नयाँ निर्वाचन हुनुपर्ने एकीकृत माओवादी शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत माओवादीले राष्ट्रपति र उपराष्ट्रपतिको नयाँ निर्वाचन हुनुपर्ने औपचारिक धारणा सार्वजनिक गरेको छ। अध्यक्ष पुष्पकमल दाहालले बिहिबार केन्द्रीय समिति बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रस्तावमा नयाँ संविधान सभाबाट नयाँ राष्ट्रपति र उपराष्ट्रपति चयन हुनुपर्नेमा जोड छ। नयाँ संविधान सभाको गठन भएको स्थितिमा राष्ट्रपति र उपराष्ट्रपतिको नयाँ निर्वाचन गर्नु राजनैतिक, संवैधानिक, लोकतान्त्रिक विधि र नैतिकका सबै दृष्टिले आवश्यक र उपयुक्त हुन्छ। दाहालले संविधान सभाको निर्वाचन 2070 र पार्टी पुनर्निर्माणको ऐतिहासिक प्रश्न शीर्षकमा राजनीतिक प्रस्तावको पृष्ठ 10 को बुँदा नम्बर 3 मा लेखेका छन्। अत हाम्रो पार्टी नयाँ संविधान सभाबाट नयाँ राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन हुनुपर्नेमा जोड दिन्छ। प्रस्तावमा सहमतिका आधारमा संविधान निर्माणलाई प्राथमिकतामा राखिएको छ। कांग्रेस एमाले बैठक, सरकार बनाउन उचित प्रस्ताव ल्याउनुस् एमाले शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, नेकपा एमाले ठूलो दलको हैसियत भएका कारण सरकार बनाउनका लागि नेपाली कांग्रेसलाई सुझाव दिएको छ। सहमतिको सरकार बनाउने भए उचित र मान्य हुने प्रस्ताव ल्याउनका लागि पनि एमाले नेताहरूले सुझाव दिएका छन्। बिहिबार दुवै दलका शीर्ष नेताबीच भएको बैठकमा एमालेका नेताहरूले यस्तो सुझाव दिएका हुन्। सरकार बनाउने जिम्मा ठूलो दलको हो, तर सरकार बन्नु अघि राष्ट्रपतिको निर्वाचन गर्नुपर्छ भन्ने मान्यतामा छौं। एमाले उच्च स्रोतले भन्यो, कांग्रेस नेताहरूलाई हामीले उक्त जानकारी गराइसकेका छौं। एमाले राष्ट्रपति उपराष्ट्रपतिको नयाँ निर्वाचनमा एकीकृत माओवादीसँग सहमति गरिसकेका कारण कांग्रेसलाई समस्या परेको छ। कांग्रेस केन्द्रीय समितिले सरकार आफ्नो नेतृत्वमा बनाउने र राष्ट्रपतिको नयाँ निर्वाचन नगर्ने निर्णय गरिसकेको छ। आफ्नो नेतृत्वमा सहमतीय सरकार बनाउनका लागि कांग्रेसले बिहिबारदेखि नै राजनीतिक भेटघाट सुरु गरेको हो। संविधान सभाको दोस्रो ठूलो दलसँग पहिलो वार्ता गरेको कांग्रेसले एकीकृत माओवादी र मधेसवादी दलसँग पनि छलफलको तयारी गरेको छ। मन्त्री परिषद कार्यालय स्वचालित प्रणालीमा शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, आफ्ना क्रियाकलापलाई कम्प्युटरकृत गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय बिहिबारदेखि स्वचालित प्रणाली ओटोमेसन प्रविधि सुरु गरेको छ। स्वचालित प्रणालीमा गएसँगै कार्यालयका सबै काम पेपरलेस हुनेछन्। नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेलले बिहिबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा कार्यालय सञ्चालित प्रणालीको क्लिक गरी उद्घाटन गर्नुभयो। अबदेखि कार्यालयमा आउने संस्थागत र व्यक्तिगत पत्र वा निवेदन कम्प्युटरमा दर्ता भई स्क्यान हुनेछन्। स्क्यान भएको पत्रको विवरण हेरी त्यसलाई सम्बन्धित महाशाखामा क्लिकको भरमा पुर्याइनेछ। महाशाखामा पुगेपछि मुख्य सचिव वा सम्बन्धित सचिवले कम्प्युटरबाटै निर्देशनसहित यो पत्र सहसचिवलाई पठाउनेछ। कामको विवरण हेरी सहसचिवले पत्र प्रक्रियापूर्वक अधिकृतसम्म पठाउनेछ। बाहिरबाट आएका पत्र मात्र नभई आन्तरिक प्रणाली लगायतका गतिविधि पनि कम्प्युटरकृत हुने कार्यालयले जनाएको छ। सम्पूर्ण क्रियाकलाप स्वचालित प्रणालीमा गएपछि मुख्य सचिव र सचिवले तोकेर पठाएका पत्रको काम कारबाही पारदर्शी रूपमा हेर्न पाइने भएको छ। सोही पत्रिकाले दलहरूले बुझाएनन् खर्च विवरण, सरकारको नेतृत्वबारे केन्द्रीय समितिमा छलफल हुने कांग्रेसको शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपाल विश्वकप छनौटको कठिन मोडमा शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेपाल दोस्रो फराकिलो पराजय भोगेको छ अनि टोलीको विश्वकप छनौटका ठूला सपनाको पनि लगभग अन्त्य भएको छ। क्विन्स पार्क ओभलमा बिहिबार नेपाल स्कटल्याण्डसँग 90 रनले पराजित भएको हो। ब्याट्सम्यानहरू एकपछि अर्को गर्दै लगातार रूपमा आउट हुँदै गएपछि नेपाली टोली स्कटल्याण्डले छाडेको 250 रनको लक्ष्यभन्दा निकै ओरै अल आउट हुन पुगेको थियो। क्विन्स पार्कबाट प्राप्त समाचार अनुसार सानो आकारको त्यो मैदानमा 250 रन बनाउनु असहज थिएन। त्यो त्यही मैदान हो जहाँ न्युजिल्याण्डका युवा ब्याट्सम्यान कोरे एन्डरसनले 36 बलमा शतक ठोकेर नयाँ कीर्तिमान रचेका थिए। नेपालको यो लगातार दोस्रो हार हो। समूह एमा रहेको नेपाल पहिलो खेलमा युएईसँग पराजित भएको थियो। दोस्रो चरणमा पुग्न उत्कृष्ट तीनभित्र हुनुपर्नेमा दुई पराजयले नेपाललाई ठूलो समस्यामा परेको छ। नेपालले अब अगाडि बढ्न हङकङ र क्यानाडा दुवै टोलीलाई पराजित गर्नै पर्ने अवस्था सिर्जना भएको छ। अदालतलाई नटेरे पाइन्न बिजुली पानी शीर्षकको समाचारमा नागरिक लेख्छ, तपाई अदालतको अन्तिम आदेश फैसला कार्यान्वयनमा अटेर गरिरहनु भएको छ। सचेत हुनुहोस्, तपाईको घरमा खानेपानीको धारा कुनै पनि बेला बन्द हुन सक्छ। त्यति मात्र कहाँ, न्यायमूर्तिको आदेश अनुसार कानून परिपालना नगर्ने बिजुली र टेलिफोन लाइन पनि क्षण विच्छेद हुन सक्छ। सवारी लाइसेन्स राहदानी मात्र होइन, घर जग्गा पूर्जा लाल पूर्जा समेत नवीकरण नहुन सक्छ। सर्वोच्च अदालतको पूर्ण इजलासले बिहिबार अदालतको आदेश पालना नगर्ने वा फैसला अटेर गर्नेलाई सम्पूर्ण सरकारी सुविधाबाट वञ्चित गर्ने निर्णय सुनाएको हो। सरकारी तथा गैर सरकारी क्षेत्रमा उच्च ओहदामा रहेकाले नै न्यायालयको अन्तिम फैसला अटेर गर्ने प्रविधि बढेपछि सर्वोच्चले यस्तो निर्णय लिएको हो। सम्बन्ध विच्छेद गर्दैछन् ओबामा दम्पति शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, अमेरिकी राष्ट्रपति बाराक ओबामा र प्रथम महिला मिसेल ओबामाको सम्बन्धमा समस्या देखा परेको अमेरिकी पत्र पत्रिकाले जनाएका छन्। अमेरिकी अनलाइन संचार माध्यमहरू नेसनल इन्क्वायरमा बाराक र मिसेल बीच छुट्टै सम्बन्ध विच्छेद गर्ने तर अहिलेलाई सो विषय बाहिर नल्याउने सहमति भएको छ। सो वेबसाइट लगायत अन्य अमेरिकी वेबसाइटमा बाराकले विभिन्न समयमा नराम्रा काम गरेकाले मिसेलले उनीसँग छुट्टिने निष्कर्ष लिएको उल्लेख छ। 16 जनवरीमा मिसेलले आफ्नो 50औं जन्मदिन पनि बाराकसँग नमनाउने निर्णय गरेको सो खबर आधिकारिक हुन सक्ने विभिन्न सञ्चार माध्यमले अनुमान गरेका छन्। पहिले मिसेलले ओबामाले उनको जन्मदिनका अवसरमा आयोजना गरेको पार्टीमा नजाने निर्णय गरेकी थिइन्, अमेरिकी वेबसाइटमा उल्लेख छ। तर राष्ट्रको जिम्मेवारीबाट ध्यान गर भनेर बाराकले सम्झाएपछि उनी सो पार्टीमा केही समयका लागि जान तयार भएकी छन्। अमेरिकी वेबसाइटमा विभिन्न स्रोत उल्लेख गर्दै मिसेलले ओबामासँग सम्बन्ध विच्छेद गर्न विभिन्न वकिलहरूसँग पनि सरसल्लाह गरिसकेको उल्लेख छ। तर अन्तिम चरणमा पुगिसकेकी मिसेल बाराकको अनुरोधलाई स्वीकार गर्दै तत्काल सो निर्णय बाहिर नल्याउन मन्जुर भएकी छन्। उनले सम्बन्ध विच्छेदको प्रसंग सन् 2016 सम्म बाहिर नल्याउने सहमति जनाएकी छन्। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.